हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले पिनट बटरको रेसिपी लिएर आएको छु। यसलाई बनाउन एकदमै सजिलो हुन्छ साथीहरू, आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले एक कचौरा पिनट लिएको छु। यो चाहिँ काँचो पिनट हो। यसलाई हामीले राम्ररी केलाएर अनि ढुङ्गाहरू बिग्रेकोहरू छ भने चाहिँ निकालेर फाल्नुपर्छ। काँचो पिनट ल्याउँदा हामीले अलिकति हेरेर ल्याउनुपर्छ, राम्रो राम्रो दाना भएको। यसमा बिग्रेकोहरू पर्यो भने चाहिँ नराम्रो स्मेल आउँछ। यसरी केलाइसकेपछि अब चाहिँ हामीले यसलाई भुट्नुपर्ने हुन्छ। भुट्नको लागि हामीले लो टु मिडियम फ्लेममा बिस्तारै बिस्तारै यसलाई टाइम दिएर भुट्नुपर्छ। लगातार चलाउँदै हामीले पिनटलाई यसरी भित्रैसम्म राम्ररी पाक्ने गरी भुट्नुपर्छ। पिनट राम्ररी भुटिसकेपछि यो अलिअलि चर्किन पनि थाल्छ अनि यसबाट मिठो बास्ना पनि आउन थाल्छ, कराईबाट पनि धुवाँ आउन थाल्छ। हेर्नुहोस् त, यसको कलर पनि चेन्ज भइसकेको छ। अब यसरी यो पिनट चाहिँ मजाले भुटिसकेको छ। यसलाई म अब निकालेर एउटा प्लेटमा राख्नेछु। यसलाई हामीले सेलाउनको लागि एकछिनसम्म छोड्नुपर्छ। पिनटलाई हामीले यसरी सेलाएपछि अब चाहिँ हामीले यसको बाहिरी पातलो बोक्रा निकाल्नु पर्ने हुन्छ। यसलाई हामीले एउटा सफा खस्रो लुगामा राखेर यसरी माडेर पनि यसको बाहिरी पत्रा निकाल्न सक्छौँ, अथवा यसरी हेर्नुहोस् त, हातले सहजैसँग हामीले यसरी पनि यसलाई निकाल्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी हातले माडेपछि यो मजाले यसको बाहिरी बोक्रा निस्किन्छ। ल हेर्नुहोस् त, अब म यो सबै बदामहरूलाई यसरी नै हातले माडेर यसको बाहिरी बोक्रा निकालेर तयार गर्नेछु। यो एकदमै सजिलोसँग हामी निकाल्न सक्छौँ साथीहरू। धेरै पिनट छ भने चाहिँ हामीले खस्रो लुगामा नै राखेर निकाल्न सक्छौँ। अब मैले यसरी सबै पिनटलाई बोक्रा निकालेर छानेर हेर्नुहोस् त तयार गरेर निकालिसकेँ। अब चाहिँ हामीले यसलाई मिक्सी जारमा राखेर पिस्नुपर्ने हुन्छ। सुरुमा हामीले यसलाई ओखलीमा राखेर अलिकति क्रस गर्दा पनि हुन्छ, तर म चाहिँ यो सिधै जारमा राखेर बिस्तारै बिस्तारै पिस्दै लानेछु। अब यसलाई हामीले मिक्सीमा पिस्दाखेरि एकैचोटि लामो समयसम्म पिस्नु हुँदैन साथीहरू। यसरी हेर्नुहोस् त, यसरी 1-2 सेकेन्ड 4-5 सेकेन्ड गर्दै यसरी चलाउनु पर्छ। यसरी रोक्दै चलाउँदै रोक्दै चलाउँदै गर्नुपर्छ। यसरी माथितिर आएकोलाई हामीले यसरी तलतिर झार्दै अनि तलको माथितिर पार्दै हामीले फेरि बिस्तारै बिस्तारै गर्दै चलाउनु पर्छ। लगातार पिसिराख्यौँ भने चाहिँ पिनट राम्ररी पिसिँदैन, जार चाहिँ एकदमै तात्तिन्छ। म तपाईँहरूलाई खोलेर देखाउँछु, हेर्नुहोस् त, यो अहिले एकदमै राम्रोसँग पिसिँदैछ। माथितिर पनि डल्लो ठुलो ठुलो पिनट छैन। यसरी चलाउँदाखेरि जार एकदमै तात्तियो भने हामीले यसलाई रेस्ट गर्नुपर्छ। 5 देखि 10 मिनटसम्म रेस्ट गर्दै अनि फेरि चलाउँदै गर्नुपर्छ। यसरी मैले धेरैचोटि रोक्दै चलाउँदै रोक्दै चलाउँदै गरेपछि अब यो स्टेजमा चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ। हामीले पिनट ओइल राख्यौँ भने एकदमै राम्रो हुन्छ, नभएको खण्डमा हामीले सनफ्लावर ओइल पनि राख्न सक्छौँ। यहाँ मैले सनफ्लावर ओइल राखेँ 1 टेबल स्पुन अनि फेरि यसलाई मैले चलाउन थालेँ। मैले यसरी रोक्दाखेरि 5 मिनट अनि 10 मिनटसम्म पनि सेलाएर फेरि चलाउँदैछु। अब म यसलाई एकछिन यसरी चलाइदिन्छु, तलतिर धेरै नटाँसियोस् भनेर। यसरी चलाउँदा जार एकदमै धेरै तातियो भने हामीले छिटोको लागि फ्रिजमा राखेर 10 मिनटसम्म सेलाउन पनि सक्छौँ। अब फेरि म यसलाई यसरी चलाउँदैछु। अब यतिको भएपछि चाहिँ हामीले यहाँ चिनी एड गर्नुपर्छ। चिनीको मात्रा 1 टेबल स्पुन पिसेर पाउडर बनाएर हामीले एड गर्न सक्छौँ, नत्र घरमा हनी एभाइलेबल छ भने हामीले हनी पनि राख्न सक्छौँ। यहाँ चाहिँ मैले 2 टेबल स्पुन हनी राख्दैछु साथीहरू। स्वाद अनुसार यसलाई हामीले बढाउन पनि सक्छौँ। साथै हामीले यहाँ 1 पिन्च नुन पनि राख्न सक्छौँ, तर मैले चाहिँ यहाँ नुन राखेको छुइनँ साथीहरू। अब फेरि यसलाई एकचोटि मजाले फिट्नुपर्छ।
अघि चलाएर यसलाई मैले 10 मिनटको रेस्ट दिएपछि अब चाहिँ म यसलाई फेरि 10 सेकेन्ड जति मजाले चलाउने छु। ल, अब चाहिँ यो एकदमै राम्रोसँग पिनट बटर बनेर तयार हुन्छ। हेर्नुहोस् त साथीहरू, एकदमै खाउँ खाउँ लाग्दो भएर अब यसलाई हामीले ब्रेडमा राखेर खान सक्छौँ। यो एकदमै स्मुथ भएको छ, हेर्नुहोस् त। यसलाई चाहिँ अब हामीले एउटा बोतलमा, सफा बोतलमा भरेर फ्रिजमा स्टोर गरेर धेरै दिनसम्म खान सक्छौँ। अब यसलाई हामीले चक्लेट पिनट बटर पनि बनाएर खान सक्छौँ साथीहरू। कहिलेकाहीँ चक्लेट पिनट बटर बनाउनु मन लाग्यो भने यसैलाई हामीले एउटा इन्ग्रिडियन्ट्स एड गरेर त्यो पनि बनाउन सक्छौँ साथीहरू। त्यसको लागि यसमा हामीले कोको पाउडर एड गर्नुपर्ने हुन्छ। यो हेर्नुहोस् त, मैले सानो प्याकेटको कोको पाउडर लिएको छु। यो हामीले 150 रुपियाँ मात्रै पर्छ। यो सानो कोको पाउडर लियो भने हामीलाई मजाले यो चक्लेट पिनट बटर बनाउन सजिलो हुन्छ। अब यसमा म 1 टिस्पुन कोको पाउडर एड गर्दैछु। हामीले आवश्यकता अनुसार थपघट गर्न सक्छौँ साथीहरू। अब यसलाई म हल्का यसरी चलाइदिन्छु ताकि यो पाउडर चलाउँदाखेरि माथितिर नउठोस्, ढक्कनीतिर नलागोस् भनेर। त्यसपछि यसलाई कभर गरेर अब फेरि एकचोटि म मजाले चलाइदिन्छु। यो धेरै बाक्लो लाग्यो भने हामीले यसमा हनी अथवा ओइल एड गरेर अलिकति पातलो पनि बनाउन सक्छौँ। 10 सेकेन्डसम्म चलाएपछि ल हेर्नुहोस् त, अब यो हाम्रो एकदमै राम्रोसँग चक्लेट पिनट बटर पनि बनेर तयार भइसकेको छ। हेर्नुहोस् त, एकदमै स्मुथ, एकदमै टेस्टी, एकदमै राम्रोसँग यो चक्लेट पिनट बटर पनि बनेर तयार भइसकेको छ। अब यसलाई हामीले एउटा सफा बोतलमा भरेर फ्रिजमा स्टोर गरेर खान सक्छौँ साथीहरू। साथै यसलाई अझै टेस्टी बनाउनको लागि अरू एउटा तरिका म तपाईहरुसँग सेयर गर्नेछु। त्योभन्दा पहिला हामीले यसलाई बोतलमा भरौँ। बोतललाई मजाले तातो पानीमा उमालेर घाममा सुकाएर अनि सफा लुगाले पुछेर मैले लिएको छु। ल हेर्नुहोस् त, यो बटर पिनट एकदमै स्मुथ भएको छ। यो पिनट बटरमा प्रचुर मात्रामा प्रोटिन, हेल्दी फ्याट साथै विभिन्न प्रकारको न्युट्रिएन्ट्स पाइने हुनाले यो स्वास्थ्यको लागि एकदमै राम्रो आहार हो साथीहरू। यसरी हामीले यसलाई बोतलमा भरिसकेपछि मजाले ढकनी लगाएर यसलाई हामीले फ्रिजमा स्टोर गर्न सक्छौँ साथीहरू। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो बनेर तयार भइसकेको छ। अब यसलाई टेस्टीको साथसाथै एकदमै क्रन्ची पनि बनाउनका लागि एउटा उपाय हामीले गर्न सक्छौँ। यसमा हामीले यो भुटेर राखेको पिनटको हेर्नुहोस् त, यसलाई अलिकति क्रस गरेर मैले राखेको छु। यो क्रस गरेर राखेको भुटेको पिनटलाई फेरि हामीले यसलाई माथिबाट यसरी राखिदिनुपर्छ। सबै मैले यो क्रस गरेको पिनट यसरी राख्दैछु। यो चाहिँ एकदमै राम्रोसँग भुटिएको छ। अघि सँगै भुटेको त्यो पिनटलाई मैले आधा यसरी राखेको हो। मजाले यसलाई मिक्स गरिदिनुपर्छ। यसले खाँदाखेरि मुखमा कुरुक कुरुक एकदमै मिठो स्वाद आउँछ साथीहरू। हेर्दा पनि यसले एकदमै राम्रो देखिन्छ। यसरी राम्ररी मिक्स गरिसकेपछि अब चाहिँ म तपाईहरुलाई ब्रेडमा पनि लगाएर देखाउँछु। ल हेर्नुहोस् त, अब यसरी हामीले ब्रेडमा राखेर यसलाई खान सक्छौँ। हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। यसरी बनाएर हामीले यसलाई खाजाको रूपमा खान एकदमै मिठो हुन्छ साथीहरू। भिडियो मन परे एक लाइक गर्न नबिर्सिनुहोला साथीहरू, अनि नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। ल हेर्नुहोस् त, यसरी एकदमै क्रन्ची चक्लेट पिनट बटर बनेर तयार भइसकेको छ। यसरी घरमै एकदमै हेल्दी पिनट बटर बनाएर खाने ट्राई अवश्य गर्नुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला।
भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.